आमाको छोराले मार्न सक्छ? रवि लामिछानेले कसरी मार्न सक्छ? रवि लामिछानेलाई जेलमा लगेर हालिन्छ भने हामी सर्वसाधारणलाई जेलमा लगेर हालुस्, म बस्न तयार छु रवि लामिछानेको लागि। मैले मारेको म स्पष्ट भन्न चाहन्छु, मैले मारे। ल
केपी ओली र प्रचण्ड अनि त्यो मर्न बाध्य बनाउने व्यक्ति हुन्, उनीहरू ज्यान मारा हुन् भने उनीहरूलाई पनि गिरफ्तार गरियोस्।
श्रेष्ठ भनेको प्रचण्डको म छोरो भन्न चाहन्छु।
www.fewatimes.com.
नमस्ते। सर्वप्रथम त हजुर मिडियाकर्मीहरूलाई, रवि लामिछानेले हजुरले मलाई क्वेसन सोध्नुभयो, त्यसको लागि thank you. Rabi लामिछानेले यो काम गर्न सक्छ त? जनताले भन्न चाहन्छन्, गर्न सक्छ? रवि लामिछाने भनेको एउटा देशको एउटा मुठीको माटोभित्र जन्मेको एउटा कर्मठशील युवा हो। हामी गरिब, दिनदुखी, पिछडिएका, विदेशमा रहेर पनि न्याय नपाएका मान्छेलाई न्याय दिलाउने मान्छेले आफ्नो नेपालको आम नागरिक जनतालाई आमाको छोराले मार्न सक्छ? रवि लामिछानेले कसरी मार्न सक्छ? आफै त ऊ आफू संसारमा पीडित छ। यो सब खेल षड्यन्त्र, यहाँका यिनी भोसडेहरू यिनी हामी जनताहरूलाई पछि पार्नको लागि लागि परेका हुन्। रवि लामिछाने एउटा हामी जस्तो सोझो सर्वसाधारण व्यक्ति हुनुहुन्छ रवि लामिछाने। रवि लामिछानेले कुनै हालतलाई पनि त्यो के शालिग्राम पुडा सैनिकी के भन्ने पत्रकारज्यू हुनुहुन्छ नि, उहाँलाई मार्नु भएको होइन। रवि लामिछानेलाई जेलमा लगेर हालिन्छ भने हामी सर्वसाधारणलाई जेलमा लगेर हालुस्, म बस्न तयार छु रवि लामिछानेको लागि। म सृष्टि भट्टराई बस्न तयार छु। रवि लामिछाने भनेको एउटा हामी जस्तो सर्वसाधारण व्यक्ति हो, हाम्रो लागि बोल्ने एउटा ऊर्जा हो रवि लामिछाने। त्यसैले म धेरै बोल्न चाहदिनँ। रवि लामिछानेले यो काम कदापि पनि गर्ने छैन, कहिले गर्न पनि सक्दैन र उसले गर्दा पनि गर्दैन। रवि लामिछानेले 5 वर्ष जेल हाल्न चाहन्छ भने मलाई लगेर हाल्नुहोस्, मैले मारेको म स्पष्ट भन्न चाहन्छु, मैले मारेँ। ल रवि लामिछानेको साटो मैले मारेँ।
पछिल्लो समयमा जसरी अब रवि सरको एउटा जुन उहाँ जुन हत्या के अरे उहाँ पत्रकारको मृत्यु भयो, पत्रकार मृत्यु भइसकेपछि पत्रकारले एउटा भिडियो सार्वजनिक भएको छ, त्यो भिडियोलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो भिडियो त 13 मिनटको भिडियो भन्ने थियो, अहिले 8 मिनटको भिडियो भन्ने आएको छ होइन। त्यसमा सबै कुरा छाँटकाट गरेको, पछाडिको हात हेर्नु भएको छ, तकिया हेर्नु भएको छ हजुरले, अनि त्यसमा भिडियो हेर्दै जाँदा किन भन्ने क्वेसन पनि आबद्ध छ।
एकचोटि फेरि एकचोटि एउटा कुरा के कस्तो छ भन्दाखेरि उहाँले हात जोड्दाखेरि उहाँको मोबाइल कसले समाइदियो पहिलो एउटा।
हेर्नु भएको छ हजुर?
अनि अर्को कुरो एउटा त्यस्तो क्षमता भएको पत्रकारिता काम गर्नेको उसको कलम असली कलम हुन्छ होइन, उसको क्षमता छुट्टै हुन्छ। उसले काठमाडौँदेखि गएर चितवनको एउटा होटलमा आत्महत्या गर्दैन, यो कुरा सबैभन्दा ठुलो कुरो। अर्को कुरो के भन्नुहुन्छ भनेदेखि उसलाई आत्महत्या गर्नको लागि सजिलो कहाँ हुन्छ भन्दा उसको आफ्नो रुममा हुन्छ, हो कि होइन?
बाध्य बनाइयो
अनि एउटा खोइ त्यस्तो खालको एउटा चिठी हुन्छ जुन लेखिएको आत्महत्या गर्नुभन्दा पहिला, त्यो छैन। अनि प्रहरी प्रशासनले के भन्छ भन्नुहुन्छ भनेदेखि हामीसँग सुरक्षित छ, उहाँको भिडियो सुरक्षित छ भनेर भनिएको थियो। सुरक्षित भइदिएको भए मिडिया मार्फत कसरी आयो त त्यो? यो हो किन तपाईँ त्यो हो किन? अनि अर्को कुरो, अनि रवि लामिछाने टर्चर दिएको थियो भने उसले त्यो गुरु पूर्णिमामा किन त्यो नाटक गरेको हो त? हामीले त सँगसँगै देखेका छौँ त, उहाँलाई त नजिकै गएर पनि मैले हेरेको छु, रविसँगै हिँड्दा हिँड्दै पनि मैले देखेको छु, रविसँगै काम गर्दा गर्दै पनि देखेको छु। किन भन्नुहुन्छ भनेदेखि यो ग्रान्ड डिजाइन हो, एउटा डिजाइन गरेर रविलाई फसाउने एउटा ठुलो षड्यन्त्र हो। अर्को कुरो, तपाईँलाई देशमा पाखा लगाउन सक्ने पत्रकारहरूलाई पाखा लगाए, तपाईँको रामप्रसाद खँदाल एउटा ठुलो महान पत्रकार, उहाँलाई पनि पाखा लगाइयो। अनि त्यो पछि प्रेम बानिया यति ठुलो पत्रकार अमेरिकासम्म पुर्याए भन्नुहुन्छ।
अमेरिका धपाए,
रविलाई उसले धेरै नै धेरै नै चाहिँ तपाईँको फ्याल्नलाई धेरै कोसिस गरेको पनि हो, तर रवि एउटा टिकेका छन्, जनताको माया र भरोसाले टिक्नु भएको छ रवि, हो कि होइन?
सकेनन्।
अर्को कुरो के भन्नुहुन्छ भनेदेखि तपाईँको यहाँ सरकार छैन, हो कि होइन? सरकारले गर्ने कामहरू कुनै पनि गर्दैन। तपाईँको देखिहाल्नुभयो ज्ञानेन्द्र साईलाई एउटा भ्रष्टाचारको विरोध गर्ने व्यक्तिलाई कहाँदेखि समातेर ल्याएर कस्तो टर्चर दियो होइन? अनि अर्को त्यही पाटो भ्रष्टाचार गर्ने यो रामनारायण यादव के के भन्छन् नि त्यो होइन, उहाँलाई झन्डा, राष्ट्रको झन्डा फरफराउँदै त्यति सुविधा दिएर चाहिँ सर्वोच्च अदालतसम्म लगिन्छ भने यहाँ सरकार छ भने तपाईँ विश्वास गर्नुहुन्छ? भोलि तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पर्नुहुन्छ भोलि। किन भन्नुहुन्छ भने पत्रकारहरूको ज्यान हेर्नुहोस्, तपाईँहरूलाई म सबै मिडियाहरूलाई के भन्छु भने तपाईँहरूको ज्यान पनि छैन तपाईँहरूको ज्यान। किनभने उसले यहाँको चाहिँ गृहमन्त्रीले नै भनिसक्यो नि, तपाईँको के भन्नुहुन्छ भने एउटा के अरे निर्मला जस्ता त कति हुन्छन् बलात्कार, कति मर्छन् भनिसक्यो उसले खुल्लाम खुल्ला भनेपछि सरकार छ भनेर तपाईँहरू विश्वास गर्नुहुन्छ? सरकार छैन, अब जनताले गर्छन्। जनतालाई बेकुफ बनाउन खोजिएको छ। जनता चार बाउ बाठा छन्, यो सरकारभन्दा पनि जनता बाठा छन्। उसले कसरी ग्रान्ड डिजाइन गर्छ नि, त्योभन्दा त्यो ग्रान्ड डिजाइनलाई निकाल्ने जनतासँग क्षमता छ। भोलि रवि लामिछानेको बारेमा सर्वोच्चको ढोका घचघचाउन जानुपर्ने भयो भने, ठोक्न जानुपर्ने, लात्तीले हान्न जानुपर्ने भयो भने हामी जान्छौँ, पछि हट्दैनौँ। किन भन्नुहुन्छ भने रवि लामिछाने इमान्दार पत्रकार हुन्। किन भन्नुहुन्छ भने उसमा लोभ लालचा थियो भने ऊ अरबौँपति बनिसक्थ्यो होला, हो कि होइन? उसमा जति पनि उसलाई दान दिने यस्ता कदर गर्ने व्यक्तिहरू धेरै पनि छन् रवि लामिछानेलाई। किन भन्नुहुन्छ भने उहाँले त दुनियाँ चेलीको आँसु पुसेका छन्। म जस्ता चेली कति विदेशिएर चाहिँ बसेको बेला उहाँले आँसु पुसेका छन्। तपाईँहरूले देखिराख्नु भएको छ निर्मला काण्डको कहाँ पुगेको छ। तपाईँ भन्नुहुन्छ प्रहरी प्रशासन कहाँ छ? छैन। म आज यो तपाईँको चाहिँ मिडिया मार्फत म के भन्न चाहन्छु भने प्रहरी प्रशासनलाई प्लिज तपाईँहरूले यो नाटक नगरिदिनुहोस्। झोलेको झोलाभित्र पसेर चाहिँ तपाईँहरूले यो देशलाई तहस नहस नबनाइदिनुहोस्। भोलि हामीले नेपाली जनताले यति सहयोग तपाईँको पाएनौँ भने चाहिँ हामीले आर्मीमा अथवा नेपाली सेनालाई गुहार्नुपर्ने त्यो स्थिति आउँछ। नेपाली प्रहरी प्रशासन खारिज गर भन्ने दिन आउँछ। त्यो नआउला भन्ने छैन। यो गणतन्त्र हो कि होइन भन्नुहोस् न, हाम्रो अधिकार पनि हो भन्छौँ। किनभने नेपाली जनतालाई, नेपाली जनताको कर खाएर चाहिँ प्रहरी प्रशासनले त्यति सुरक्षा दिन सक्दैन भने जतिचोटि नेपाली जनतालाई आवश्यकता प्रहरी प्रशासनको परेको छ नि त्यतिपल्ट उसले गिर्गेटको तर रङ फेरेको छ। निर्मला काण्डमा पनि त्यसै गरी रङ फेरियो, अहिले यो रवि लामिछानेको काण्डमा पनि त्यसै गरी रङ फेरिन्छ। प्रत्यक्ष प्रहरी प्रशासनलाई पनि थाहा छ रवि लामिछाने चाहिँ निर्दोष छन् भनेर। हो, यति चाहिँ नेपाली जनताको विश्वास चाहिँ प्रहरी प्रशासनले गुमाउन चाहँदैन भने म च्यालेन्ज पनि गर्छु, विश्वास गुमाउन चाहँदैन भने प्रहरी प्रशासनले यो पुरासाइनीको हतियारा पक्रेर देखाउनु पर्यो होइन। अनि अर्को कुरो, रवि लामिछानेलाई निर्दोष छन्, निर्दोष साबित हुन्छन् रवि लामिछाने। किन भन्नुहुन्छ भने यो पुरासाइनीको हतियारालाई पक्रेर देखाओस्। नेपाली जनताले अहिले गुमेको उहाँहरूको 15% विश्वास छैन नि जनतामाथि, 100मा 15% पनि प्रहरी प्रशासनमाथि विश्वास छैन। त्यो प्रहरी प्रशासनले 100मा पुर्याउनु पर्छ उसको विश्वासलाई भने यो हतियारालाई पक्रेर देखाउनुपर्छ, जनता समक्ष ल्याउनुपर्छ। किनभने उहाँहरूसँग प्राप्त त्यस्ता प्रमाण पनि छन्। म यही भन्न चाहन्छु, मेरो यति नै कुरा भन्न चाहन्छु होइन। धन्यवाद।
लानु नै थियो भने त होइन, रवि लामिछानेलाई लानु थियो भने त होटलको मालिकलाई किन लगेन त? होटलको मालिकलाई नलग्ने, एक्कासी कार्यक्रम चलाउन गएको रवि लामिछानेलाई एक्कासी झिकेर लान मिल्छ? यो कानुनमा छ, हाम्रो संविधानको कानुनमा छ, यो देखिएको छ, हाम्रो कानुनमा छ। मेन अनुसन्धान होटलको मान्छेलाई थाहा हुँदैन, ऊ उहाँभित्र कसरी टङ्गियो, को को मान्छे गयो भन्ने होटलको मान्छेलाई थाहा हुन्छ कि रवि लामिछानेलाई थाहा हुन्छ? यसले त सराहरी सराहरी मानहानि उसले के गरेको छ भने हामी सर्वसाधारण जनताको माथि लात हानेको छ, गोली हानेको छ यो सरकारले। एक दिन रवि लामिछाने हाम्रो एउटा सच्चा मानिस, सच्चा नागरिक हुन् भनेर निस्किनुहुन्छ, त्यसपछि बल्ल थाहा हुनेछ, यो सरकारलाई पनि सबै कुरा थाहा हुनेछ। हेर्नुहोस्, योभन्दा अगाडि मदन भण्डारीलाई पनि के गरियो, त्रिशुलीमा लगेर हालियो। राजतन्त्र हेर्नु भएको छ हजुरले, पुलिसको घेरै घेरामा बसेको मान्छेलाई पनि मारियो भने रवि लामिछाने त के हुनुहुन्छ र? हामी जस्तो सर्वसाधारण हो नि, उहाँलाई पनि त्यहाँभित्र केही गर्न सक्छन्। त्यही भएर हामी आम नागरिक, हामी काठमाडौँबाट हुन्छ कि नेपालको विदेशको कुनाबाट हुन्छ कि नेपालबाट हुन्छ, हामी सबै नागरिकहरू सचेत हुनुपर्छ। एउटा युवा हुनुहुन्छ, हाम्रो एउटा मोट हो, एउटा हाम्रो धारा हो रवि लामिछाने भनेको। रवि लामिछानेको लागि हामी युवा, बुढा, बुवा, आमा, साथीभाइ, एउटा सानो बच्चालाई सोध्नुहोस्, यो बच्चालाई सोध्नुहोस् रवि लामिछाने को हो भन्यो भने पत्रकार हो, विदेशमा बसेको मान्छेलाई नेपालमा ल्याउँछ भन्छ, कसैले ल्याउन सक्छ? इराकको काण्ड हेर्नु भएको छ, एउटा बहिनीले रातारातमा शोषणमा परेको बहिनीलाई रातारात सहयोग गरेर रवि लामिछानेले नेपाल झिकाउनु भएको छ, होइन भने उहाँ बित्नुहुन्थ्यो। त्यस्तो मान्छेलाई यो पुलिस, यो सरकारले के हेरेको छ? प्रशासन कहाँ छ?
अब जसरी अब तपाईँले भन्नुभयो ठिक, एकदम राम्रो कुरा हो। अब जसरी निर्मला हत्याकाण्ड जसरी लम्बिएको छ त्यसरी नै भोलि बिहान रवि सरको काण्डमा लम्बिन सक्छ। अब त्यसलाई तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ र रवि सरलाई कसरी त्यो क्षेत्रबाट मुक्त गराउन चाहनुहुन्छ?
निर्मला हत्याकाण्ड जसै गरेर रवि लामिछानेलाई अब 7 दिनको म्याद थप्यो, 5 दिन जस्तो 5 दिनको म्याद थप्छ, त्यसपछि 21 दिनको म्याद थप्छ, यसै गरी सर्वोच्चले म्याद थप्दै जान्छ। मलाई पनि यो काण्ड सम्बन्धी थाहा छ। यसरी थप्दै गएछ भने देशदेखि नेपालका कुनादेखि हामी सब जनता जागरण अभियान चलाएर त्यसको प्रशासनको ढोका ढकढकाउन जानुपर्छ। हामी महिला, पुरुष, वृद्ध, बाल बच्चा सबैजना लिएर त्यो प्रशासनको ढोका ढकढकाउन जानुपर्छ। बुढा सैनिकी उहाँ पत्रकारज्यू बित्नु भएको छ, उहाँले पनि निष्पक्ष आफ्नो आत्माको शिरशान्तिको कामना पनि पाउनुपर्छ, उहाँको पनि खोजी निकाय हुनुपर्छ। रवि लामिछाने यसबारेमा हामी सब जनता एकजुट भएर हामीले अभियान चलाउनुपर्छ। यो कानुनभन्दा लम्बियो भने अब।
आज यो रवि सरको एउटा हत्याकाण्डको आरोप छ, हजुरले कसरी लिनुभएको छ?
यो सरासर गलत हो र रवि लामिछानेलाई जुन किसिमले फसाउन खोजेको छ, यहाँ नेपालमा भ्रष्ट नेता र भ्रष्ट गुन्डागिर्दी गर्ने दुई चार व्यक्तिहरूले जसरी रवि लामिछानेलाई फसाउने एउटा षड्यन्त्र र एउटा गिरोह छ, त्यो गिरोहलाई हामीले युवा र विद्यार्थी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो साथ र सहयोगका साथ यो गिरोहलाई अरिङ्गाल झैँ झम्टिएर सिद्ध्याउनेछन्। र एउटा कुरा के हो भने रवि लामिछाने दाई निर्दोष हो, किनभने उहाँले गर्नुभएका नेपालमा एउटा सच्चा प्रेमी, नेपाली आमालाई माया गर्ने, नेपाली मातृभूमिलाई माया गर्ने, विदेशमा बस्नुभएको थियो। उहाँले नेपालमा केही गर्नुपर्छ र नेपालको विकास गर्नुपर्छ र नेपाली जनतालाई एक सुखी र समृद्धि बनाउनुपर्छ भन्ने हिसाबले आफ्नो पत्रकारिता क्षेत्रबाट ठुलो योगदान गरिरहनु भएको छ। जस्तै हिजोका दिनमा चेलीबेटी बेचबिखन नभएको होइन, भएको थियो, तर चेलीबेटी बेचबिखनलाई उद्धार गर्न सक्ने माइती नेपाल संस्था छ, तर माइती नेपाल संस्थाले काम गर्न नसकेको उहाँ एकजना रवि लामिछाने व्यक्तिले गरेर देखाउनु भयो। र नेपालमा भइरहेका भ्रष्टाचार, कालोबजारी, घुसखोरी र दलालहरूलाई भङ्गाफोर गर्दै 24 न्युज च्यानलबाट उहाँले प्रस्तुत गर्नुभयो। त्यसैले रवि लामिछाने दाई कहिले पनि त्यस्तो ज्यानमारा हुन सक्नुहुन्न र उहाँको निम्ति हामी जुनसुकै तरिकाले, जस्तो सुकै साथ सहयोग र नेपालमा जन्मिनुभएका नेपाली आमाका कोखबाट जन्मिनुभएका युवा बालक र वृद्ध र शिक्षा प्रेमी, देशप्रेमी र यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरू सब आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ र हामी जस्ता युवाले त्यसलाई सहयोग गर्ने हो र एकजुट भएर लाग्ने हो भने हामी रवि लामिछाने दाईलाई यो अहिलेको सर्वोच्च अदालतले दिएको 5 दिनको म्यादलाई हामी जस्तै युवाले सडक र सदनको आन्दोलनबाट भएर पनि यो रवि लामिछानेलाई हामी अहिलेको मात्र होइन, यो 5-10 दिनभित्र बाहिर आउँछन्। उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई कसैले पनि दोषी बनाउन सक्दैन र जुन दोषी बनाउने एउटा षड्यन्त्र र रचिएको छ त्यो सरासर गलत हो। अहिले प्रहरी प्रशासनले एउटा व्यक्तिलाई रवि लामिछाने जस्तो एउटा देशभक्तिलाई निर्दोष दोषी हो भन्ने र हिजोका दिनमा भएको थियो सुदूरपश्चिमको कञ्चनपुरमा निर्मला हत्याकाण्ड अहिलेसम्म कहाँ गए? प्रकाश पुडासैनीको भिडियो छ, भिडियो एउटा कुरा कहिले पनि भिडियोलाई एकदम निहालेर हेर्नुहोस् र सपोर्टिङ डकुमेन्ट भिडियोको के छ। भाइरल भिडियो हुनु मात्रै ठुलो कुरा होइन, भाइरल भिडियो त हिजो एउटाले भाइरल भएको थियो एउटा भिडियो, केपी ओली र विद्या र अनि प्रचण्डले मलाई मर्न बाध्य बनाए, त्यो के सही हो? केपी ओली र प्रचण्ड अनि त्यो मर्न बाध्य बनाउने व्यक्ति हुन्, उनीहरू ज्यान मारा हुन् भने उनीहरूलाई पनि गिरफ्तार गरियोस्। पुलिस प्रशासन र गृहमन्त्रीले अहिले नै गिरफ्तारीको रिट जाहेर गरियोस्। र मलाई के लाग्छ भने त्यो सरासर गलत हो। भिडियोमा एउटा मान्छे एउटाले रेकर्ड गर्ने, अर्कोले दुई हात जोडेर बिन्ती गर्ने, त्यो सरासर गलत हो र यो सब रवि लामिछाने दाईलाई फसाउन खोजिएको हो। त्यसैले भाइरल भिडियोलाई एउटा भाइरल भिडियोलाई आधार बनाई र रवि लामिछाने जस्ता देशभक्त र राष्ट्रप्रेमी युवालाई फसाउन खोजिएको छ। पत्रकार एउटा सञ्चारकर्मी भएर पनि नेपालको नेता र प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गर्नुभएको छ। त्यसैले उहाँ जस्तो व्यक्तिलाई फसाउनु यो सरासर गलत हो र हामी यसको यो जबसम्म रवि लामिछाने दाईलाई रिहा हुँदैन तबसम्म हामी सडक आन्दोलन हामी अझै कार्यक्रमबद्ध रूपले र यो हामी सडक आन्दोलनको कार्यक्रम अगाडि बढाउनेछौँ। र यहाँ मात्रै होइन, नेपालमा जुनसुकै र विश्वमा जुनसुकै कुना काप्चामा बस्नुभएका नेपाली दाजुभाइहरू, नेपाललाई माया गर्ने व्यक्तिहरू र उहाँहरूले सम्पूर्ण ठाउँबाट आफ्नो ठाउँबाट सहयोग गरी रवि लामिछाने दाईलाई रिहा गराउनुहुनेछ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
के हुन्छ भने नि, हेर्नुहोस्, सुन्नु न, के भन्छ भने राजा हुँदाखेरि के त्यतिखेर बोल्न अधिकार थिएन? के नबोलेको त्यो जनता कसरी त्यो सत्ता परिवर्तन भयो? नबोलिकन सत्ता परिवर्तन हुन्छ, उसले त बोल्न दिएका थिए। हेर्नुहोस्, कसरी
बोल्न पाइन्छ।
भन्नुहोस् त, किन पाएको थिएन? सबैले पाएको थियो, किन पाएको थिएन हजुर?
त्यतिखेर भनिदिनु न, बोल्नै आउनै पर्थेन अनि सबै स्वास्थ्य थियो, शिक्षा थियो, सबै थियो।
कुरा के हुन्छ भने
बिस्तारै बोलौँ न।
के हुन्छ भनेदेखि एउटा राजा के राजा पहिला पहिला एउटा के थियो, न्याय नपाए गोर्खा जानु भन्थ्यो। अनि के त के हुन्थ्यो भने पहिला पहिला मैले बुझे अनुसार है, उताबाट राजा आउँदै थियो अब मलाई साह्रै अन्याय भयो भने चाहिँ पर बाटोमा बसेर यसरी बसिदिने, बसेपछि किन चुप लाएर बस्यो, किन घुरेर बस्यो भन्दाखेरि सरकार मैले यहाँ न्याय पाइनँ, ए यसले न्याय पाउने के हो सर भनेपछि ठ्याक्कै त्यहीँबाट त्यो सडकबाट उसले न्याय पाउँथ्यो। अहिले तपाईँले न्याय पाउनुभएको छ। म त सर्वसाधारण नागरिक, म थाहा छैन यस्तो विषय, म धेरै भाषण गर्न पनि आउँदैन, तर राजा आउनको लागि अब म जस्ता नागरिकहरू नि, तपाईँको गाउँमा बसेका कुना काप्चामा बसेका
राम्रो पैसा।
भनेपछि सुन्नु,
व्यक्तिहरू, महलमा बसेका व्यक्तिहरू देश यदि बचाउने यदि हो भने र यो राष्ट्र यदि राख्ने हो भने राजालाई लिएर आउनुको लागि सडकमा आउनु जरुरी छ।
यस्तो सुन्नु, जस्तै भनेपछि तपाईँको यो आन्दोलन रविको लागि होइन, राजाको लागि हो।
रविको लागि किन होइन, म रविको लागि होइन। रवि दाई तपाईँ जहाँ हुनुहुन्छ तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँलाई चाहिँ अन्याय हुन दिँदैन, हामी छौँ, हामी
रविको कुरा गरौँ न, राजाको कुरा किन गर्ने अहिले? तपाईँ के को विरुद्धमा आउनुभएको?
रविको लागि
सुन्नु, जस्तै हामीले रविको कुरा गरेर भने
भनेको त छैन।
तपाईँ राजाको लागि आएको कि रविको लागि आएको?
अनि त्यो रविले गल्ती नै गर्ने होइन त भन्ने छँदै छैन नि।
रविको प्रश्न सोध्नु न, अनि उहाँसँग राजाको प्रश्न सोधेपछि राजाको प्रश्न दिनु पर्दैन भने के हो त कुरो?
अनि त्यही रविकै सोधिरहेको छु।
तपाईँले
मैले रविकै
राजाको सोधेपछि राजा पनि हामीलाई चाहिन्छ, बाबुआमा सर हुन् राजा। हामीलाई बाबुआमा कुन त्यति बेला राजा
शान्ति शान्ति, ओम शान्ति शान्ति।
राजा आउँदा कस्तो शान्ति थियो देशमा।
बुद्धको देश हो।
अहिले यो डाका चोर फटा गुन्डा
होइन, राजाको विषयमा के भएको हो यति भनेदेखि साथी भन्नुभयो के भनेदेखि राजा हुँदाखेरि कमसेकम जनता तिनवटा जस्तै सडकमा उभिने व्यवस्था त थिएन नि त।
बेलुका भएपछि 6-7 बजेदेखि हिँड्न डर हुन्छ अहिले केटाकेटीलाई।
आज म रवि दाईको अस्तिदेखि म हिँडे हिँडेको छु राजा त्यहाँ रवि दाईको लागि निरन्तर रूपमा म हिँडेको छु, अस्तिदेखि हिँडेको छु।
सर्वसाधारण नागरिकले न्याय पाएको अवस्था थियो। अहिले गणतन्त्र आउँदाखेरि यो हुस्याहरू आउँदाखेरि सर्वसाधारण जनताले न्याय पाएन। यो मात्र कुरा हो। राजा आउँदाखेरि यो हुन्छ, म आउँदाखेरि यो हुन्छ, हाम्रो त्यो भनाइ होइन। राजा हुँदाखेरि कमसेकम हामीले न्याय महसुस त गरेको थियौँ नि, हामी सुरक्षित छौँ भन्ने महसुस त हामीले गर्नु पाएको थियौँ नि। आज यी भ्रष्टाचारीहरू, यी दलालहरू आउँदाखेरि हामीले न्यायको महसुस गर्न पाएनौँ।
त्यही भएर अब आउँदाखेरि नेपाली जनताले यिनीहरूलाई सङ्ग्रहालयमा
हामीले
अब तपाईँले रविको लागि के आन्दोलन गर्दै हुनुहुन्छ त्यसो भए?
राखिदिने हो। अब रवि दाई हामी सडकमा छौँ, हिजोदेखि रवि दाईलाई समातेको मृत्युदेहबाट दिनदेखिबाट म सडकमा छु। मैले त्यो के खाना त दुई चार तिन चार खाइन्छ नि, तर मलाई एक थाक खाएर हेरिरहेको छु। मसित पैसा हेर्नु छ, जब मसित पैसा भयो यति होला पैसा, यति पैसा छ।
पैसा हेरौँ न।
पैसाले 50, 50, 55, 60 रुपियाँ होला। म 60 रुपियाँ भरे भात खान्छु, खाँदिनँ। म कहाँ गएर बस्छु? म रवि दाईको लागि हिँडिरहेको छु। यो मलाई पैसा कुरै होइन, म सडकमा सुत्छु कुनै ठुलो कुरा होइन, तर रवि दाईले न्याय पाउनु पर्यो, नेपाली जनताले न्याय पाउनु पर्यो भने म हिँडेको छु।
न्याय पायो भने सबैले न्याय पाउँछ। 3 करोड नेपाली
न्यायको लागि अनुसन्धान भइरहेछ, तपाईँ सडकमा किन?
अनुसन्धान त
अनुसन्धान
म भन्छु,
15 दिनमा अनुसन्धान हुन्छ।
कुन प्रक्रियाबाट अनुसन्धान भएको
भइरहेछ भनेर भोकै चुप लाएर बस्ने कुरा आउँदैन नि भाइ।
रवि दोषी रहेछन् भने के गर्ने? के गर्ने?
ठिक छ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, रवि यदि दोषी छ भनेदेखि
अनि जनताले कारबाही गर्छ।
अनुसन्धान त उसको पनि भएको नि भाइ, के अरे निर्मला पन्त पनि अनुसन्धान भएन हो नि।
कानुन संशोधन गरेर जुन कानुन कारबाही हुन्छ त्योभन्दा डबल कारबाही गरेर हामी जनता तयार छौँ। होइन, अदालतले कारबाही गर्नुपर्छ, हाम्रो यो मात्रै भनाइ हो।
अब नेपाली जनताले मात्र गर्छ फैसला, अरू कसैले फैसला गर्दैन।
हावा नचलिकन पात त हल्लिँदैन नि, त्यस्तै कुरा फैलिरहेको छ। के हो त्यसको बारेमा के भन्नुहुन्छ?
एउटा खालि भिडियो भएपछि पात
यहाँ सुन्नु, उहाँको जवाफ म दिन्छु। ठिक छ, तपाईँले भन्नुभयो हावा नआइकन पात हल्लिँदैन, त्यो हामी मान्न तयार छौँ।
हल्लिँदैन, हल्लिँदैन।
अब हामी हाम्रो दाईहरू होइन, मलाई तिनीहरूले नजान्नुभएको छ।
एक वर्ष अगाडि किशोर श्रेष्ठले हावा नआइकन पात हल्ला रवि लामिछानेलाई फसाउनु परिणत गरेको हो कि आज त्यही किशोर श्रेष्ठकै मिडियाबाट रवि लामिछानेको
अब हामी यहाँ रवि दाईको विषयमा कुरा गर्नु भने रवि दाईको विषय हामी यही सडकमा बसेर आन्दोलन
उसको मिडियामा सार्वजनिक भयो, अरू मिडियाहरू छैनन्।
पत्रकारले त्यो भिडियो लिक गर्यो भने, भने
आज किशोर श्रेष्ठकै मिडियालाई त्यो भिडियो दिनुपर्ने कारण के थियो त?
त्यो पत्रकारले निकाल्नु पर्यो नि।
किशोर श्रेष्ठ भनेको प्रचण्डको म छोरो भन्न चाहन्छु।
नमस्कार।
नमस्कार। पत्रकार यदि हो थियो भन्दै उसले सत्य छानबिन नगरिकन उसले भिडियो किन लिकेज गर्यो? हो, पहिलो सुरु उसकै मिडिया भिडियो पर्ने जरुरी के छ? अरू मिडिया छैनन् चितवनमा, त्यत्रो मिडिया थिएनन्, किन किशोर श्रीवाठाकै मिडियाबाट त भिडियो लिकेज गर्नुपर्ने जरुरी कुनै छ?
हामी पनि छौँ नि, छौँ, बाँडेर गर्नुपर्ने हो।
ठिक छ, र उसकै मिडियाबाट भिडियो लिकेज गर्यो त्यो पनि हामी मान्न तयार छौँ। तर 23 मिनटको भिडियोलाई किन 13 मिनटको बनाइयो?
त्यो होटल साउलाई सबै पहिला होइन मार्नु पर्यो नि, उसलाई समातेर कारवाही गर्नु पर्दैन, अरू समातेर ल्याउनु पर्दैन।
यो कारण के छ? 23 मिनटको भिडियोलाई किन 13 मिनटको बनाइयो? अर्को कुरो तपाईँको 13 मिनट 40 सेकेन्डको भिडियोमा अहिले हेर्नुहोस् तपाईँले 7 सेकेन्डमा तपाईँको 13 मिनट 40 सेकेन्डको भिडियोमा तपाईँले अहिले हेर्न सक्नुहुन्छ 8 सेकेन्डमा बकैदा फलामको आवाज आएको छ।
2300 मिनट छ भन्नु।
तपाईँले बकैदा अहिले हेर्न सक्नुहुन्छ 8 सेकेन्डमा बकैदा फलामको आवाज आएको छ।
हजुर हजुर,
त्यो कहाँबाट आयो? के शालिग्राम बुढाछानेले आफूले आत्महत्या गर्नुभन्दा पहिला फलाम बजाएर आत्महत्या गरे त? के कुनै व्यक्तिले आफूले आत्महत्या गर्दैछ भनेदेखि आफ्नो शरीरमा चोट परेर लाएर उसले आत्महत्या गर्छ?
गर्दैन गर्दैन गर्दैन।
त्यस कारणले गर्दाखेरि अरू के होइन, यो भ्रष्टाचारी सरकारलाई, यो दलाल सरकारलाई, यो माफिया सरकारलाई घुस खान पाएन, ठाउँ ठाउँमा आफ्नो भ्रष्टाचारी कार्यकर्ता राख्न पाएन। यो रविले ठाउँ ठाउँमा विरोध गरेर ठाउँ ठाउँको पोल गर्यो। त्यही भएर यो सरकार के भन्दा पेट पोल हो, म पनि बस्दिनँ है, म पनि फस्दैछु। त्योभन्दा अब रविलाई पनि सक्न पाए त आनन्द हुन्थ्यो। त्यो हिसाबले रविलाई दमन गर्न खोजेको मात्रै हो। रविको एउटा आवाज दमन भएको होइन, यो 3 करोड जनताको आवाज दमन गर्न खोजिरहेको छ यो सरकारले। 3 करोड जनताको आवाज अझै पनि दमन गर्न खोज्छ भन्दै 3 करोड जनता, 3 करोड जनता अब।
www.fewatimes.com.